ल कसरी तरे चाहिँ गर्नुहुन्छ मलाई है, र पनि बनाउँछु ल जान्छु म पनि मेरो बालाई भेटेपछि है। Radhe Radhe everyone, welcome to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म घर जान लागेको छु। यत्रो भीषण वर्षा पानी होइन, खुब सङ्घर्ष गरेर जान खोज्दैछु। अब ठाउँमा नपुगेसम्म थाहा हुँदैन के हुन्छ कस्तो हुन्छ, एकदम मुस्किल छ है। सबैजनालाई थाहा भएकै कुरा छ, बिपी हाइवे चाहिँ एकदमै तहस नहसै भएको छ, सबै बगाएको छ भनेर। त्यो हुनाले गाडीहरू त्यति विधि जाँदैन नि त। सो म पन्थो बाइकमा जान लाग्दैछु है दाइ। हेलो दाइ। अब उहाँ त्यति टाढासम्म जानुपर्ने हुनाले दाइसँग पनि यसो कुराकानी गर्दै देख्न सक्नुहुन्छ। भर्खरै एयरपोर्ट आइपुगेको छु म चाहिँ। यहाँदेखि जाम छ, तर बाहिर जाने गाडीहरू चाहिँ जान दिएको छैन अरे। पातला खेतबाट पनि त्यति धेरै छैन अरे काभ्रे भन्ज्याङबाट। त्यो हुनाले पनि अनि मैले बाइकमा जाने निर्णय गरेको हो। के के हुन्छ कस्तो हुन्छ बाटोमा त्यो त अहिले एकछिनमा हामी देखाइ नै हाल्छौँ त। मौसम चाहिँ एकदम धेरै बिग्रेको छ आज चाहिँ। 20 गते 18 गते पानी आउँछ भन्ने कुरा थियो, तर त्यस्तो चाहिँ भएन। आज आकाश एकदम क्लियर छ देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ तपाईँहरूलाई एकैछिनमा साँगाको पहिरो पनि देखाउँछौँ है, कत्रो गएछ के गएछ। दाइ डर लागेको छ तपाईँलाई? एकदम डेन्जरस बाटोमा लाँदैछु म तपाईँलाई है। लाने त तपाईँले हो, तर यस बिपी हाइवे त सबै नै गएकै छ भनेपछि डराउने कुरा पनि छ होइन। चौकी डाँडाबाट मेरो सुर्ता लाग्ने गर्छ रोसी खोलापट्टि भने। अहिले एकछिनमा हजुरहरूले देख्नु नै हुन्छ के छ कस्तो छ बाटोहरू त। त्यो हुनाले यसो ध्यान दिएर हेर्नु, यो भिडियो फेरि पछि पर्छ भनेर देख्न सक्नुहुन्छ साँगाको बाटोको अवस्था। साँगा है यो धुलो, शिव भगवान, ओम नमः शिवाय हो। जय शिव शम्भो, रक्षा गर्नु सबैको नेपालीको। हजुर भाइरल पुल, भाइरल पुलमा पनि आशिका तामाङले डेन्जर गरे हो त। अनि पहिरो कहाँनिर झरे रहेछ? साँगामा झरेको पहिरो भनेको चाहिँ जय श्री नारायण। ए यहाँनिर हो। हामी चाहिँ ठ्याक्कै काभ्रे भन्ज्याङ क्रस गरिसकेको छौँ भने ठुलो ठुलो बसहरू चाहिँ रहेनछ यो बाटोमा, एकदम सुनसान है। यहाँ दाइ चाहिँ खुब धेरै डराउनु भएको छ, ओहो पुरा गाडी कहाँनिर जान लाग्यो भनेर। तर साँच्चीकै एउटा एउटा ठुलो बसहरू चाहिँ एउटा पनि चलिरहेको रहेनछ यता चाहिँ। अनि बाइकहरू पनि फाट्न छ। यात्रा
तपाईँलाई डर लागिरहेको छ।
मलाई
हजुर, बाइकको यात्रा कस्तो भइरहेको छ त?
मेरो बाइकको यात्रा त ठिकै छ नि। सुनसान अनि एउटा बस नचल्दा चाहिँ होइन डर भन्दा नि कस्तो छुट्टै हुँदो रहेछ क्या। यत्रो यत्रो भिड, एउटा बस गयो। अब एकछिनमा गर्छु। गाइस बाटो चाहिँ यस्तो छ यहाँ। के भने दाइ गनगन किन गरे तपाईँले? अनि ए खोला यहाँबाट आएर रहेछ के देख्न सक्नुभयो नि। तलतिर चाहिँ के छ मैले पनि देखाएको छैन। साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले करिब करिब चौकी डाँडा पुग्न पुग्न लागिसकेको छौँ भने। यता चाहिँ पोहोरको वर्ष घर ढलेको ठाउँ हो। यसपालि त्यति धेरै क्षति चाहिँ भएको छैन। बाटो चाहिँ एकदम सुनसान थियो है।
यहाँ चाहिँ बसहरू चाहिँ एउटा पनि नदेख्दो रहेछ, एउटा बसहरू थिएन, बाइक एक दुईवटा थियो। यात्रा राम्रै भयो होइन है। फाइनली म चाहिँ यहाँ चौकी डाँडा आइपुगेको छ भने देख्न सक्नुहुन्छ यहाँको अवस्था। उ त्यो चौकी डाँडा त्यहाँ तल्लो बाटो थियो नि त वैकल्पिक हो, त्यो बाटो पनि पुरै गइसकेको छ भने देख्न सक्नुहुन्छ चरङ्गे खोलाको अवस्था। मान्छे चाहिँ तर्न सक्ने नै छ। त्यो गाडी कहाँ गयो? ए गाडी तर्नै सकेन छ। यही हो अवस्था। इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ है। अब म जानुपर्ने हुन्छ, एक्लै कसरी जाने? ट्यु ट्यु गोडा रेडी छ। साथीहरू मैले चाहिँ है चरङ्गे खोला पनि तरिसकेँ। अब मेरो छोटो मिठो मन्तव्य राख्नु पर्दा पोहोरको जस्तो चाहिँ एक रति पनि छैन है, एकदमै नर्मल, त्यस्तो धेरै चाहिँ क्षति चाहिँ पुगेको छैन होइन। तर बाटो बिपी हाइवे चाहिँ एकदमै बगाएको रहेछ। यसपालि सरकारले चाहिँ सुरुमै भनेर पनि सबै कुरा राम्रो भएको छ है। पहिले मौसमविदबाट पनि सबै कुरा जानकारी आइसकेको थियो नि त। सो that अनि अर्को कुरा के भन्नुपर्दा मलाई चाहिँ थाहै थिएन कि म आज घर आउँछु भन्ने कुरा मलाई नै थाहा थिएन कि मलाई मै सरप्राइज भइरहेको छु। त्यो हुनाले मेरो चार्ज चाहिँ एकदमै धेरै लो छ है। अब जतिसम्म भ्याउँछु त्यतिसम्म बनाउँछु म। देख्न सक्नुहुन्छ पुलिसहरू पनि त्यहाँ बसिराख्नु भएको छ। रोसी खोला चाहिँ एकदमै ठुलै छ है, छन चाहिँ अहिले देख्नुहोस् ल त्यो पनि। यो चाहिँ मेरो मासतिर घर जाने बाटो हो भने अब यहाँबाट कति खोला तर्नुपर्छ त्यो सीमा साध्य नै छैन। एकचोटि मलाई यहाँ देखाउन मन लागिहाल्यो है। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ, सायद उताकै बाटोको लागि होला। अनि देख्न सक्नुहुन्छ खोला चाहिँ एकदम धेरै नै धमिलै छ, अहिले पनि एकदम ओर्लिरहेको छ। उहाँ हेर्नुहोस् है, यस्तो भएको छ कि अवस्था चाहिँ, रोडै छैन कि त्यो वैकल्पिक बाटो पनि बगाएको छ है। यस्तो रहेछ सिचुएसन चाहिँ। अब म चाहिँ जानुपर्ने हुन्छ। खै अञ्जली लिन आएको भन्ने सुनेको थिएँ, आइपुगेकी छैन रहेछ। Ready to go my चप्पल। हाई त बाई बाई, अहिले भेटौँला। गाइस देख्न सक्नुहुन्छ बाटो है। म अघिसम्म चाहिँ एकदम आनन्दले गइहाल्छु नि, के भन्छ र डरसर छैन भन्ने भएको थियो। तर जो दसैँ मनाएर फर्किसक्नु भएको थियो नि मासतिरबाट, हो उहाँहरूले चाहिँ सातो लिनुभयो। एक्लै खोला नतर नि, घुँडाभन्दा माथिसम्म खोला छ अरे। यो चाहिँ रोसी खोला हो है। त्यो हुनाले मलाई चाहिँ अहिले अलिअलि डर लागेको छ। मलाई चाहिँ लिन बुवा आउँदै हुनुहुन्छ अरे, तर मैले बुवा भेटाइसकेको छैन। अब एकैचोटि बुवा भेटाएपछि म एउटा भिडियो बनाउँछु, अनि त्यस पछाडि भिडियो बनाउने सम्भव रहेनछ गाइज। गाह्रो छ, धेरै गाह्रो रहेछ अवस्था है खोलाको चाहिँ। सो that एकछिनमा भेटौँला है त। आयो सबको कुरै एउटै छ, यस्तो चर्को घाम, यत्रो खोला, किन हिँडेको होला यो बहिनी एक्लै एक्लै हिँडेको छ भनेर छ कि। साँच्चै उताबाट आउनु त कोही पनि छैनन् है, बरु उतैबाट आउने चाहिँ कोही कोही छन्। आया म अब एकैचोटि बुवा भेटेपछि भेट्छु है हजुरहरूलाई पनि। खोला हेर्नुहोस् कति राम्रो छ नि हाम्रो रोसी खोला। खोला चाहिँ सबै धमिलो छ अरे क्या, अनि त्यो हुनाले पनि एक्लै नतर है, डर मर्नु छ भन्नुभएको छ। अनि यताबाट आउनेहरूलाई चाहिँ सबैको बाउ नै लिन आउनु भएको छ। उहाँ तल गोविन्द गुरु पनि लिन आउनु भएको छ, आफ्नो छोरीलाई हो। उहाँहरूलाई नै पर्खेर अनि सँगै जान्छौँ म पनि मेरो बालाई भेटेपछि है। घाम कति छ भने कुरै छोडिदिउँ है। आया यो डिउको कति रुपियाँ भन्नु न, 100 रुपियाँ अरे पर्छ। तर साउजी अलिक माया लाग्दो सोझो थियो, अनि त्यो हुनाले म चुप लाग्थेँ। मैले चाहिँ बुवा भेटेको छुइनँ है। अब उहाँ पर खोला तर्ने ठाउँ आइसक्यो, तर म खोला नतरिकन यता बसिरहेको छु। यहाँनिर मलाई बस्नै मन लागेन क्या, गर्मी भयो, झ्याउ लाग्यो, रिस उठ्यो। यसको 100 रुपियाँ भनेपछि म केही नबोलिकन सर्लक्कै हिँडेको। गाइस देख्न सक्नुहुन्छ मेरो घर जाने बाटो है। अनि मासतिर यही एउटै खोलालाई अब 100 ठाउँमा भन्दा बढी तर्नुपर्ने हुन्छ है। यस्तो छ मौसम चाहिँ एकदमै खुलेको, जय सूर्यनारायण, एकदमै खुलेको छ कि आनन्द छ मौसमले गर्दा चाहिँ। हेर्नु न मान्छेहरूको बिचोक। अनि तर पनि म चाहिँ खोला तर्दिनँ। अनि अब मेरो भिडियो पनि आउँदैन, बुवा भेटेपछि पनि सायद बनाउँदिनँ। अब म एकैचोटि घरै गएर बनाउँछु होला है। आमा डर लाग्यो मान्छे खोला तरेदेखि, तर म यहीँ वेट गरिरहन्छु बुवालाई। Okay bye. बुवा नआइकन भिडियो बनाउँदिनँ भनेको थिएँ है। बाइक तार हेर्नु कति कष्टले आउनु चाहिँ बुवा नै रहेछ। आया परबाट बुवा पनि नचिने होइन, त्यो माथि चप्पल खोलेर बुवाको चप्पल खोलेर आउनु पऱ्यो रहेछ।
सोच्नु अब म कसरी जाने होला, म सक्दिनँ, मैले हार खाएँ। होइन हाँसे रामप्रसाद उप्रेती हाँस्नु भएको छ है। आउनु ल यहीँबाट हेर्नु ल। आफै ल कसरी तरे, किन त्यस्तो तरे? ल दर्शन दर्शन। हजुर
झोला मोबाइल सबै झोला हुने झोला हालेर
अब हामी एकैचोटि घर गएर भिडियो बनाउँछौँ। के पनि तपाईँ झोलामा हाल्यो ल्याउनु सानो चिसो। ल अनि तपाईँलाई डर लागेको?
होइन
खानु न चिसो चाहिँ।
राख्ने
ल ल अब एकैचोटि हामी घरमा पुगेर कहाँ
अब खोल्दा नखाएको यहाँ त्यहाँ
यही खोलाको तिन ठाउँमा। ल साथीहरू अब हामी सकुशल पुग्यौँ भने घर गएर म्यासेजमा भिडियोमा आउँछौँ, नत्र आउँदैनौँ। बाई बाई बुवा, बाई गर्नु।
बाई बाई लु ल।
सक्नुहुन्छ हाम्रो लुगाको हालत कम्मरभन्दा माथि माथि भिजिसकेको छ भने यहाँ मान्छेहरूको एउटै खोला 20 ठाउँमा तर्नुपर्ने छ है, त्यो पनि यस्तो। अनि मलाई बुवाले चाहिँ एउटा के आइडिया सिकाएको थाहा छ, खोलामा चाहिँ होइन बुटुटु दौडिनुपर्छ अरे कि कुद्नुपर्छ अरे, अनि खोला तर्नु सकिन्छ अरे। बिस्तारै तर्नु हुँदैन खोलामा। कहाँ हेर्नु कति अप्ठ्यारो छ खोला तर्नलाई। र म तरेको बनाउँछु ल, तर बुवाले गाली चाहिँ गर्नुहुन्छ मलाई है, र पनि बनाउँछु ल। त्यस्तै आया कुद्नुपर्छ अरे कि कुद्नु यस्तै। आया खोला चाहिँ होइन ढुङ्गाको डर छ कि। बुवा दौडे हेर्नु ल। बुवा तपाईँले कपाल खग्रा कि काट्या किन?
भन औ खराब
यो एउटा लास्ट हो, अनि म बनाउँदिनँ। त्यस पछाडि म मोबाइल फेरि ब्यागमा राख्छु। बुवा दौडे हेर्नु ल, दौडिनुपर्छ अरे। हे राम हे कृष्ण, उफ अति गाह्रो भयो। आया मऱ्यो। आइपुगेछ। यहाँ देख्न। नमस्ते, हेलो लेन्डु, खोइ कहाँ गयो यो लेन्डु? नमस्ते, अन्त नमस्ते गर्नु। यो चाहिँ यहाँ खोलामा बाख्रा चराएको रहेछ है। बाँच्यो
बाँच्यो बाँच्यो बाँच्यो।
बाँच्यो बाँच्यो, बाँचेर जस्तो लागेको थियो न।
राम मन्दिरमा के पागल गरेको छ।
कसले के भनेर? अन्त
बाख्रा ल्याउने म घर
उहाँ पर खाएको
के भनेर?
आउँछु भनेर नि।
आहा फाइनली घर आइपुगेको छु भनी म पनि दर्शन।
फाइनली घर आइपुगेँ, फाइनली दर्शन त ढोक गरे, फाइनली घर आइपुग्यो।
ए फाइनल्ली घर
घरमा एकजना पाहुना आउनु भएको छ, फाइनली।
सकुशल घर आइपुगेको घोषणा गर्दछु। बाँच्यो
केही नभएको, केही भएको छैन, केही भएको, पानी आएको अलिअलि झरी पऱ्यो।
के भएको थियो? गाइस मेरो अवस्था मखमली चाहिँ मैले लगाएँ सबैभन्दा फर्स्ट देख्न सक्नुहुन्छ है। यो के भयो बिरामी हो बुवा? यो किन यस घर बस्यो? आमा आमा ढोक गरे, ढोक ढोक ए आउनु। Welcome आमा।
नुनिलो के खाएर बिहा
केही खाएको छैन, नुनिलो रहेछ अरे। खोइ पुष्पा त देखेको थियो होइन, के अरे अञ्जली पर पुष्पा भ्लग बनाउनु थाल्यो भने सट्टै भागे। तिनीहरू कहाँ भागे? एकदम राम्रो छ अवस्था है, केही पनि भएको छैन, केही पनि। कहाँ है त्यो दुईजना चाहिँ लुकेका छन् क्या। दिदी दर्शन, मम्मी।
गति।
गाइस।
म चाहिँ आइपुगेको छु। मलाई त अघि यिनीहरू लुकेको हेर्नु न। ए हाम्रो घर चाहिँ मकै यति धेरै छ भने होइन, कहाँ कहाँ गयो कहाँ कहाँ छ्या मान्छेलाई यहाँ चिसो छ लुगा। लुगा हेर्नु पख्ने यहाँको अन्त लिनु पुष्पा, यो चाहिँ पुष्पा हो। ए कति राम्री छ त, अनि किन यस्तो गरे, कस्तो भयो तँलाई? 18 गते डर लागेको थियो। आमा सो क्युट क्युट, कति क्युट देखेँ यहाँ हेर्नु, कति क्युट देखेँ। यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ परी उप्रेती, यसको गेटअप यो मान्छे त ए बुवाको टिसर्ट लाएर बसेर रहेछ त्यो कुरो। खै न छिटो न, आमाले त चुप गइसके, नहेरी त हुँदै हुँदैन है गाइसहरू। अलिअलि देख्यो, नहेरी हुँदैन रे के। हेर्नु न मुख नदेखाएको। ल जात्रा यो ल के भए। ल ल मान्छे हेर्न यहाँ मलाई लडाइसके। ल ल उयो परको मुख देखाउनै नहुने के भएको छ?
किन
खोइ देखाउनै मान्दिनँ त, मुख बिग्रिएछ हो?
दसैँमा मेहेन्दी लगाएको
छैन केही पनि भएको छैन।
अनि के भएको त?
त्यो रुडीले मुख बिग्रिएको छ के भनिन्छ
ल अब
जे भने के हाल्यो।
ल ल लु हामी सकुशल घर आइपुगेको छौँ है। म पनि छर्नु नि त्यहाँ।
दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गरेर कि
ल बाई बाई एभ्री वान, सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब गर्न कसैले नभुल्नु होला। बाई गर्नु, Love you all.
Bye bye.
बुवा बाई गर्नु। के भएको थियो भन्नु न, 18 गते अलिकति सुनाउनु।
गर्छु बाइक केही भएको छैन,
मम्मी के भएको थियो?
ठुलो पानी आएको थियो, झरी परेको थियो,
झरी परेको
अरू के भएको थियो?
अरू रोएको थियो, थरथर कामेको थियो, कडाङ गुडुङ गरेको थियो, चट्याङ परेको थियो,
यो कुन
अनि अरू
अरू रुवाएको थियो।
को भएको थियो?
राधे राधे श्याममा चाहिँ बाँचाइदेऊ भगवान्, आगुन त हामी यहाँ बस्दैनौँ भनेको थियो तिनवटा बुढाले।
कसले? त्यति हो कुरो।
त्यही पनि बढी हुन्छ।
त्यो बोको कहाँ? ए
लक्ष्मण बोक्दा
पहिरो गएको छ हो है, यहाँबाट देखिँदैन, टन्नै गएको छ त्यहाँ चाहिँ।
होइन ऊ रामन दाइ।
यस त्यहाँ पाहाडतिर अहिले देखिँदैन। त्यति हो आजलाई है। सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै हो मेरो चाहिँ, आज आउने विचारै थिएन, बिना प्लानिङ हिँडेपछि यस्तो हुन्छ। ए गाइज छ एउटा गाइज यहाँ। Hello guys, guys, okay bye bye, love you all.